ड्यान्ड्रफ चाहिँ एउटा हाम्रो शरीरमै भएको जुन फङ्गस हुन्छ, अघि मैले भने नि जुन दाँत पनि फङ्गल इन्फेक्सन नै हो, तर यसको चाहिँ अर्कै प्रकारको फङ्गस हुन्छ, त्यो अर्कै खालको कीटाणु हुन्छ जसलाई चाहिँ यिस्ट भन्छ, म्यालेसिजिया भन्ने त्यसको साइन्टिफिक नेम हो। त्यो चाहिँ हाम्रो शरीरमा कपालमा चाहिँ नर्मली पनि हुने कुरा हो क्या, तर कसै कसैकोमा चाहिँ त्यो धेरै मात्रामा हुन्छ र त्यसले समस्या गरायो भने चाहिँ त्यसलाई चाहिँ ड्यान्ड्रफ भनिन्छ। ड्यान्ड्रफ त एकदमै कमन हो होइन, अलमोस्ट हामीले ओपिडीमा हेर्ने 50 to 60% बिरामीहरू चाहिँ प्रायः यसै समस्याले गर्दा आएको हुन्छन् र अलिअलि त जसको पनि हुन्छ, त्यो हुँदैन हुने भन्ने त हुँदैन होइन। स्काल्पमा तपाईँको टाउकोमा अलिअलि त जसको पनि हुन्छ, तर त्यसले गर्दा तपाईँको चिलाएर, त्यसले गर्दा त्यो अलिक नराम्रो देखिएर होइन, अरू समस्याहरू भएर चाहिँ प्रायः जसो 40-50% मान्छेहरू चाहिँ आइरहेका हुन्छ। ड्यान्ड्रफ हुने कारण पनि तपाईँको इन्डोजिनस नै हुन्छ भन्नाले त्यो पनि तपाईँको फिक्स्ड यो कारण भन्ने चाहिँ हुँदैन होइन। प्रायः जस्तो चाहिँ जसको छाला चाहिँ अलिकति संवेदनशील हुन्छ तिनीहरूमा चाहिँ हुन्छ ड्यान्ड्रफ धेरै मात्रामा, र त्यसको एलर्जी पनि धेरै मात्रामा संवेदनशील छाला भएकै व्यक्तिहरूमा देखिने हो। त्यो बाहेक चाहिँ अघि भने जस्तै चाहिँ तपाईँको जुन रोग प्रतिरोधात्मक क्षमता कम भएको बिरामीहरूमा चाहिँ प्रायः जस्तो फङ्गल इन्फेक्सन देखिने भनेकै तपाईँको इम्युनिटी घटेको बेलामा हो। त्यो तपाईँको दाँत भनौँ या ड्यान्ड्रफ भनौँ, त्यो चाहिँ अलिकति इम्युनिटी घटेको मान्छेहरूमा पनि देखिन्छ कि ड्यान्ड्रफ चाहिँ। तर धेरै तेलहरू लगाउने, धेरै जसको स्काल्प नै ओइली छ तिनीहरूमा त ड्यान्ड्रफ देखिन्छ, किनभने ड्यान्ड्रफ भनेको जुन यिस्ट हुन्छ त्यसलाई चाहिने भनेकै जुन सिक्रेसन भनेको जुन तेल हो हाम्रो टाउको, त्यो नै त्यसको मेन फिडिङ हुन्छ क्या। त्यो हिसाबले चाहिँ ड्यान्ड्रफ धेरै देखिने भनेको चाहिँ अलिकति चिल्लो खालको जुन स्काल्प हुन्छ नि त्यसमा प्रायः जसो देखिन्छ। ड्यान्ड्रफको सिम्टम्स चाहिँ अब तपाईँको मेन भनेको त हेर्दाखेरि चाहिँ टाउकोमा सेतो सेतो कलरको फ्लेक्स देखिन्छ होइन, सेतो पत्रहरू देखिन्छ र त्यो चाहिँ प्रायः जसो झरिरहेको हुन्छ होइन। तपाईँको त्यस्तै किसिमको दुई तिनवटा रोगहरू हुन्छ ड्यान्ड्रफ जस्तै। छुट्याउने चाहिँ कसरी भन्नाले ड्यान्ड्रफको जुन फ्लेक्सहरू हुन्छ, जुन चाहिँ त्यसको सेतो जुन पत्र हुन्छ त्यो चाहिँ सजिलै उक्काउन सकिन्छ, टाउकोबाट सजिलै झर्छ र अरू रोगहरूमा चाहिँ प्रायः त्यो झर्दैन, टाँसिएर बस्छ। सो एकदम सजिलै उक्किने खालको स्केल्सहरू, फ्लेक्सहरू देखिन्छ जुन चाहिँ मेन सिम्टम हो ड्यान्ड्रफको। त्यो बाहेक चाहिँ त्यसले गर्दा अरू आउने समस्या भनेको चाहिँ अत्याधिक मात्रामा टाउको चिलाउनु, त्यो चाहिँ हुनसक्छ। र सानो बच्चाहरूमा प्रायः जस्तो चाहिँ के हुन्छ, त्यो चिलाएर घाउहरू भएर सानो सानो फोकाहरू आउने, रगतहरू आउने पनि हुनसक्छ टाउकोमा। र कहिलेकाहीँ हाम्रो टाउको इन्फेक्सनले गर्दा जुन लिम्फ नोडहरू हुन्छ त्यो पनि सुन्निएर आउन सक्छ बच्चाहरूमा चाहिँ प्रायः। तर मेन भनेको सिम्टम भनेको चाहिँ तपाईँको व्हाइटिस सेतो रङको स्केल्सहरू, फ्लेक्सहरू देखिन्छ टाउकोमा हुन्छ। ड्यान्ड्रफले गर्दा नै आउने एलर्जीलाई चाहिँ सेबोरिक डर्माटाइटिस, त्यो चाहिँ ड्यान्ड्रफ धेरै ड्यान्ड्रफ भएको व्यक्तिमा त्यही ड्यान्ड्रफकै एलर्जीले गर्दा आउने चाहिँ एउटा खालको स्किन कन्डिसन हो, जसमा चाहिँ तपाईँको आँखी भाउमा, नाकको वरिपरि, कानको पछाडि, छातीमा, ढाडमा चाहिँ रातो खालको एलर्जीहरू आउँछ र त्यो चाहिँ प्रायः जसो समर मन्थ्सहरूमै आउँछ, कहिलेकाहीँ विन्टरमा पनि आउँछ। र त्यो चाहिँ मेन सिम्टम हो, मतलब त्यो चाहिँ मेन प्रब्लम हो चाहिँ ड्यान्ड्रफले गर्दा जुन स्किन ऱ्यास आउँछ त्यो चाहिँ। सामान्य ड्यान्ड्रफमा त एन्टी ड्यान्ड्रफ स्याम्पू जुन चाहिँ ओभर the counter पाउँछ, जुन चाहिँ नर्मली कस्मेटिक सपहरूमा किन्न पाउँछ अथवा तपाईँको स्टोरहरूमा पनि जुन पाउँछ नर्मल स्याम्पू, त्यसले पनि राम्ररी नै काम गर्छ। तर यदि त्यो हटिरहेको छैन, त्यसले गर्दा धेरै मात्रामा इचिङ भयो र त्यो लामो समयदेखि रहिरहेको छ, कसै कसैलाई निद्रा नै डिस्टर्ब हुने गरी इचिङ हुन्छ, त्यस्तो केसमा चाहिँ बरु डक्टरलाई देखाउन आएको राम्रो। र त्यही ड्यान्ड्रफले गर्दा जुन अघि मैले भनेको सेबोरिक डर्माटाइटिस हो, सेबोरिक डर्माटाइटिसले गर्दा जुन एलर्जी हुन्छ त्यसको केसमा पनि डक्टरलाई देखाउन आउन उचित हुन्छ। ड्यान्ड्रफको ट्रिटमेन्ट चाहिँ ड्यान्ड्रफको जुन अर्ग्यानिजम हुन्छ, जुन चाहिँ मैले अघि भनेँ म्यालेसिजिया, त्यसलाई इन्हिबिट गर्ने, त्यसलाई रोकथाम गर्ने चाहिँ औषधि चाहियो होइन। त्यो भनेको एन्टिफङ्गल नै हुन्छ प्रायः। यसमा चाहिँ खाने औषधि खासै चल्दैन, हामीले लगाउने औषधि नै प्रयोग गर्ने। लगाउने औषधि चाहिँ लोसनको फर्ममा भन्नाले पानी जस्तो बेस हुनु पर्यो अथवा तपाईँको स्याम्पूको फर्ममा हुन्छ, जुन चाहिँ लगाएर केही बेर राखेर त्यसपछि त्यसलाई वास अफ गर्नुहुन्छ। र त्यो बाहेक त्यसले गर्दा हुने अन्य सिम्टमहरू जुन चाहिँ इचिङ हुन्छ, कहिलेकाहीँ चाहिँ जुन इन्फेक्सन भएको हुन्छ, सेकेन्डरी इन्फेक्सन हुन्छ, ड्यान्ड्रफ भएको ठाउँमा धेरै कन्याएर चिलाएर त्यहाँ जुन घाउहरू भएको हुन्छ त्यसलाई निर्मूल पार्नको लागि चाहिँ अरू एक्स्ट्रा मेडिकेसनहरू कहिलेकाहीँ कुनै कुनै केसमा चाहिन सक्छ।
होम रेमेडी भन्नाले यसमा पनि त्यस्तो धेरै त छैन, तर एउटा हामीले कमनली पहिला सुनिराखेको चाहिँ जुन हामी योगर्ट जुन लगाउँछौँ नि, योगर्ट दहीहरू त्यो चाहिँ कुनै हल्का मात्रामा इफेक्टिभ चाहिँ हुनसक्छ कुनै कुनै मात्रामा, because त्यसमा चाहिँ तपाईँको ल्याक्टिक एसिड हुन्छ जसले अलिअलि इनिबिट गर्छ, तपाईँको राम्रो गर्छ। त्यो बाहेक अन्य होम रेमेडीहरू खासै फाइदा चाहिँ गर्दैन तपाईँको, तर स्काल्पलाई अलिकति क्लिन गरिदिन्छ, त्यसले पनि अलिअलि राहत त हुन्छ, तर त्यसैको लागि इफेक्टिभ भनेर त्यस्तो छैन। डुज एन्ड डोन्ट्स, डुजमा चाहिँ तपाईँको एउटा त anti dandruff shampoo regularly use गर्नु पर्यो। रेगुलरली भन्नाले तपाईँको हप्ताको 2 देखि 3 पल्टसम्म युज गर्न सकिन्छ। युज गर्दाखेरि हाम्रो के बानी हुन्छ त, प्रायः हामी युज गर्छौँ, लगाउँछौँ एन्ड इमिडिएटली त्यसलाई धोइदिन्छौँ। त्यस्तो गर्नाले खासै इफेक्टिभ हुँदैन। त्यसको तपाईँको कन्ट्याक्ट टाइम हुनु पर्यो। एन्टी ड्यान्ड्रफ स्याम्पू युज गर्दाखेरि चाहिँ तपाईँको 5 to 10 minutes चाहिँ स्काल्पमा रहन दिनुपर्छ होइन। त्यो एउटा डुज भयो। अर्को चाहिँ तपाईँको डोन्ट्स भन्नाले चाहिँ तेल चाहिँ मेनली लाउनु मिल्दैन, किनभने अलरेडी ओइली स्काल्पमा नै हो ड्यान्ड्रफ हुने र हाम्रोतिर चाहिँ प्रायः जसो के मान्यता छ, ड्यान्ड्रफ भएको कपालमा झनै तेल लगाउँछ, त्यो चाहिँ गर्नु हुँदैन। र प्रायः जसो हेलमेटहरू लाउँदाखेरि पनि पसिना धेरै जम्मा हुन्छ होइन, त्यो सबै पनि सकेसम्म अब अभोइड गर्न मिल्छ भने त्यो अभोइड गर्न सकिन्छ। अझ आजकल त त्यो सिल्कको बोनेटहरू आउँछ, युज गर्न मिल्ने, त्यो सबै पनि युज गर्दा हुन्छ। तपाईँको जति धेरै मोइस्चर भयो त्यति धेरै हो ड्यान्ड्रफ हुने। र तपाईँको स्काल्प ओइली खालकै स्काल्प छ भने एक दिनमै तेल आउँछ नि कसै कसैको कपालमा, त्यस्तो किसिमको यदि स्काल्प छ भने चाहिँ डेली स्याम्पू गरे पनि बेटर हुन्छ।